अब के गर्नु यसलाई? यस्तो त हाम्रोमा पनि थियो, अचार खानु मिठो हुन्छ नि है। होइन, हुन्छ हुन्छ, सिक्नुपर्छ, सिकेर। ल हाम्रो खाजा पनि आइपुग्यो। छिमेकी आन्टी धमाधम हुँदैछ नि है। ए ठुलो गोलो गोलो सेलरोटी पनि आयो। अनि आज चाहिँ हाम्रो लोकप्रिय गायिका सुनिता थेगिम आउनुहुन्छ भन्छ। हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। नयाँ दिनको सुरुवात सँगसँगै मैले एउटा नयाँ भिडियो पनि सुरु गरिसकेँ। अनि जो जतिजनाले हेरेर बस्नुभएको छ सबैजनालाई स्वागत छ आजको मेरो भिडियोमा। अनि आज चाहिँ स्पेसल नै छ दिन चाहिँ, किनभने हिजो चाहिँ उभौली पर्व थियो। अनि हाम्रो ठाउँमा चाहिँ उभौली पर्वको भोलिपल्ट चाहिँ एउटा मेला लाग्छ। त्यो मेलामा जान आँटेको छौँ हामी। त्यसलाई चाहिँ ढाडे बजार भन्छ। त्यहाँ चाहिँ हाम्रै क्लासबाट हिजै अलिकति त भनेको थिएँ, चिट्ठा तनाउनु जानुपर्ने छ, ढिलो भइसक्यो, अब बाटोमै भेटौँ ल। अहिले चाहिँ राखेँ मैले। ल मेरो चाहिँ कक्षा कोठामा प्रवेश पनि भइसक्यो। अब चाहिँ यहाँदेखि हामी के के सामानहरू लैजानुपर्ने हो मिलाएर लैजान्छौँ। भिडियो गरिदिनु कि नगरिदिनु उहाँ अनि म चाहिँ मेन हो, त्यस पछाडि हाम्रो अर्को गोपाल सर पनि जानुहुन्छ कि त जानुहुन्छ होला, अब हेरौँ को को हुन्छ।
सोधेर सोधेर।
अनि यो चाहिँ हाम्रो चिट्ठाको लागि तयारी हो। यसको बट्टा त्यहाँ माथि चाहिँ चिट्ठा तान्दै यति पर्सेन्ट पाउँछ यो, अनि यो पनि लानुपर्छ।
अनि खोइ त एउटा खोइ
यहाँ छ त, यो यति यतिमा पाउने भनेर यहाँ छ। ऊ त्यो बट्टा हो, त्यो कुर्सीमा चढ न भेट्दैन भने।
बट्टा चाहिँ
यो बट्टामा
अर्को कुन हो? अर्को होइन,
यति हो, यति हो। तान तिमीले एउटा कति पर्छ? यसो यसो हल्लाउनु पर्छ पहिला, यसो गर्ने। यहाँ के डेमो देखाएको है, चाहिँ डेमो।
मलाई 100% पर्छ।
H6 भनेपछि एच यस्तो हो, H6 हो।
9 हौ। के हो यो?
एच भनेपछि यो एच अनि 6 25। म तान्छु ल एउटा, लगाउ त त्यो पनि। यो चाहिँ हाम्रो डेमो है त, हामीले गरिहेरेको। G11 20 40% पऱ्यो ल। 40% भनेको त यहाँ होइन त, धेरै हो नि। अब यहाँ कति सानो बोतलीको बच्चा झरेछ ला, गोड माथि छ, यहाँ झरेछ। अब के गर्नु यसलाई? ला बिचरा, अब के गर्नु, उसको माउनै छैन। गोथलीको बच्चा झरेछ, के गर्नु?
खै
लु जाउँ, कहाँ राखिदिनु नि ला बिचरा। ल यहाँ बस ल, झर्नै मान्दैन। यो चाहिँ हामीले मेलामा लैजाने कपडाहरू है, कस्तो राम्रो रहेछ हौ। एउटा देखाउ न यसरी। यो त आया, सरी सरी सरी, राम्रो।
के देखाउनु हौ? ए सरी,
यो साकेलाको अहिले टाइम चलिरहेको भएकोले यो किराँत राईहरूसँग सम्बन्धित चित्रहरू।
सुमिना मिस पनि एउटा लानु।
अनि कहिले लाउनु म चाहिँ ढाडे मेला आज हो। अब चाहिँ हामी यहाँबाट हिँड्यौँ है।
हजुर, यो यस्तो अफरहरू
ढाडे बजार चाहिँ पर खेतमा लाग्छ नि त, अनि यहाँबाट चाहिँ 15 मिनट जति टाढा छ। यहाँ सामानहरू पनि छ। अब हामी चाहिँ हिँडेको। आज चाहिँ राईहरू खतरा साकेला नाच्छ है। ए छाता नि
सकिला नाच्नु त जो जात पनि हुने रहेछ नि त नि।
हुन्छ नि, अब यो नाच्दाखेरि त भइहाल्छ।
हुँदैन, रैनै चाहिन्छ,
होइन होइन होइन, हुन्छ हुन्छ, सिक्नुपर्छ, सिकेर जो नाच्दा पनि हुन्छ।
अनि उठेछ र त्यो कालो चलाउने
त्यो
सबै रैने हो यिनीहरू।
हुन्छ
गफाडी नि गफ लाउँछ नि।
तपाईँलाई थाहै छैन रहेछ।
तपाईँ आउनुहुन्न माथि?
ढाडे आउँछ नि।
लु आउनु है।
भरे आउनु है,
उ त्यो त हाम्रो नातिनी केटी पो त।
ए होइन, नाच्छ नि सबै राई गुरुङ सबै तामाङहरू नाच्छ नि। मालमाताहरू बोकेर काङ्ग्राङ कुङ्ग्रुङ बोकेर हामी चाहिँ गएको। हाम्रो डेरा चाहिँ हिजै बनाइसक्नु भएको रहेछ। त्यहाँ बेन्चहरू पनि अघि बिहान बनाउनु भएको हो, हिजो बनाउनु हुन्थ्यो त,
अघि बिहान हौ, पानी पर्दैन हिजो।
पर्न त पर्यो। यसै पऱ्यो पानी हिजो बिहान बनाउनु भएको।
आज पानी पर्छ होला कि फुपू?
पानी पर्छ होला हौ।
बेलुका बेलुका त पर्छ होला, जहिले पर्छ पानी त। यहाँ अगाडि हाम्रो सानो सानो भाइ बहिनीहरू कल्चरल ड्रेस लगाएर हिँडिरहेका छन्। प्रायः मान्छेहरू आज राई ड्रेस लगाएर आउँछ है। हामी चाहिँ यत्तिकै गइरहेको छौँ है त। बाटो त्यस्तो छ।
भरे त कलाकार पनि आउँछ नि फेरि।
सुनिता थेगीमा आउँछ रहेछ। अरू
त्यो बिना यो कङकङ गाउने हो, बिना यो त्यो केटी चाहिँ आउँछ।
कि त्यो अघि कि त्यो
पर डाँडामा देखिन्छ नि थोरै थोरै पाल टाँगेको, राम्रोसँग त देखिँदैन होला। त्यो गुम्बादेखि थोरै माथिको डाँडा हो हामी जानुपर्ने चाहिँ। अब धेर लाग्दैन, 6-7 मिनट लाग्छ होला हामीलाई यहाँबाट पुग्नुको लागि। अनि यहाँको बाटोहरू चाहिँ अहिले राम्रो छ है। यो सोरेर त्यहाँको गिट्टीहरूलाई चाहिँ यहाँनिर थुपार्नु भएको रहेछ। अहिले चाहिँ सर र म हामी दुईजना मात्रै गइरहेको छौँ। गएर पोहोर पनि जानु चाहिँ गएको, तर हामीले भिडियोहरू यताउता केही पनि गरेनौँ। बुफर थियो पोहोर त, अनि बुफरमा भोइस लाएर आउनुहोस् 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 भनेको थियौँ। यसपालि त केही पनि छैन, खोइ मान्छेहरू आउँछ कि आउँदैन त्यो पनि थाहा छैन त्यत्तिकै।
यति बाँड्न त कुन ठुलो दाउरा हो।
तर पोहोरको जतिको धेर छैन नि हाम्रो अहिले त्यो बाँड्ने पर्चा। पोहोर चाहिँ धेरै लगेको थियौँ, पछाडि नपुगेर फेरि पनि थपेको है। बेलुका चाहिँ हाम्रो यहाँ लोकप्रिय गायिका सुनिता थेगिम आउँदै हुनुहुन्छ। भयो भने हामी भरे पनि बस्छौँ। अनि मेरो श्रीमान चाहिँ स्कुल जानुभएको छ, उहाँ भरे स्कुलबाट यता यतै आउनुहुन्छ होला। अनि भरे बेलुकाको नि भिडियो म यहीँ जोड्छु, हेर्नुपर्छ है कस्तो हुन्छ, मसँगै रमाइलो गर्नुपर्छ होला। यहाँनिर चाहिँ धारा छ बजारमा।
भरे मलाई एउटा अन्डा फ्रीमा
टिका आँखाको छेउमा पुग्यो तपाईँको। हामी अब यो रोडै रोड नभएर यहाँदेखि उँभो जानुपर्ने हुन्छ। अब चाहिँ उकालो बाटो हिँड्नुपर्छ राम्रैसँग। कस्तो अप्ठ्यारो हौ यो हातमा के र के, भारी खतरा पाउनुभयो हाम्रो सरले चाहिँ। कस्तो लागिरहेको छ उकालो?
रक्सी हो यो, रक्सी
ए रक्सी चाहिँ हो। यहाँ पहिला ठुलो पिपलको बर पिपलको रुख थियो, अहिले त काट्नु भएछ त नि।
काटेको अरे हो, मन परेन अरे।
ए शीतल चाहिँ हुन्थ्यो, तर अब काटिहाल्नु भएछ, केही छैन। पलाउनु चाहिँ पलाउँछ है अब बिस्तारै बिस्तारै। त्यो काट्यो पनि दाउरा हुन्छ, फेरि मुनाहरू सानो सानो पलाएर ठुलो बन्छ। गएर त तर हामीले भिडियो बनाउनु पाउँछौँ के?
किन पाउँदैन? मेरो ह्यान्डल थियो नि, ल्याउनै बिर्स्यो।
के चाहिँ?
स्टिक थियो नि मेरो, बिर्सिहाल्यो।
ए ल्याउनु पर्थ्यो नि त, अनि टक्क राखेर गर्नुहुन्थ्यो नि त है।
हुन्थ्यो हो र।
अब चाहिँ हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा होइन हेर्दा हेर्दै हामी चाहिँ हाम्रो बस्ने ठाउँमा आइपुग्यौँ। हाम्रो बस्ने ठाउँ चाहिँ त्यहाँनिर छ। बजार चाहिँ भर्खर भर्खर लाग्न सुरु हुँदै रहेछ। यतातिर त्यति बाक्लो चाहिँ लागेको रहेन रहेछ, बिस्तारै लाग्छ। हामी बस्ने ठाउँ चाहिँ यही हो है, यहाँनिर छ सोमलोङ तालिम संस्थान।
सबै बारेर बारेर केही छैन रहेछ त नि।
त्यही त, कता यता बेन्च तानौँ, टी सर्टहरू कता टाँगौँ, यतापट्टि यता साइडमा टाँगौँ।
भाइ छोड त।
यहाँनिर है टक्क बस्ने ठाउँ पनि राम्रो रहेछ। यता नि अलिअलि लागिरहेको छ बजारहरू। पानी पऱ्यो भने नि खतरा नि यहाँ त। ल हामी बस्ने ठाउँ चाहिँ यही हो, सानो चिटिक्क परेको भरे, तर हामीले बेन्च बोक्न सक्दैनौँ त, गाह्रै छ नि। यतातिर भर्खर भर्खर बजार लाग्न सुरु।
गाह्रो मान्नु हुँदैन अप्ठ्यारोमा।
मैले यो हाम्रो राम्रोसँग म्यानेज गरिसक्छौँ हामी, अनि त्यस पछाडि म चाहिँ यता उता नि अलिअलि देखाउन जान्छु है त। के को राम्रो आउनु नि कालो न कालो आउँदो रहेछ। खै त्यो कस्तो छ? त्यो एउटा ठुलो एउटा सानो राख्नु होला हौ नि। हो यो पनि राम्रै छ।
500 त मुनि त हामीलाई नै भात खाएर त
सुरुमा चाहिँ 600 हो। त्यो कस्तो छ हो त्यो रातो? हो यो एउटा ठुलो यो हुन्छ, अनि एउटा अब ठुलो हेरौँ त। हो यो राम्रो छ।
यो चाहिँ राख्नु होला त्यहाँ, किनभने ह्याङ्गर ठुलो छ।
सुती डोरी छैन नि हाम्रो, यहाँ यस्तो टाँगेर यो झुन्डाउनु हुन्थ्यो नि।
किन ओ हो त नि है, त्यो विष्णुको मम्मीसँग होला।
त्यही त। माग न, यसलाई कता झुन्डाम र हामीले त यो त।
सरले गर्नु
ल बिजनेस पढेको मान्छेले यो सब आज बिक्री गराउँछ अरे।
मार्केटिङ।
हेरौँ यहाँ मैले चाहिँ यहाँ रिचार्ज कार्ड पाइन्छ भन्ने बनाइसकेँ, झिगा आउँदै रहेछ।
यो चाहिँ कपडा पसल अरे।
कपडा पसल होइन हौ यो, यो अहिले ढाडे बजारको लागि चाहिने कपडाहरू
होइन त्यो कलर भएको चाहिँ दामी हुन्छ क्या।
प्रिन्ट सबै सुकाउने हो र एक दुईवटा त राख्दा हुन्छ होला भित्रै पनि।
त्यतै टाल्नुपर्छ र कहाँ बस्दा हुन्छ नि भाइ।
यहाँ रिचार्ज कार्ड पाइन्छ पनि टालिसक्यो।
त्यहाँ खोइ कसको हो पनि, बस्नु त बस्नु
अनि त जसको नि अब एकछिन त अनि
अब यहाँनिर हामीले सामानहरू पनि लगभग लगभग मिलाइसक्यौँ।
बस्नु न।
यो भाइको त्यहाँ
यो कपडा प्रिन्ट गरेको हेर्नु दाजुले ढाडेको लाउनु एउटा।
तर आज खै मान्छेहरू आउनुहुन्छ कि भन्ने चिन्ता पो लाग्न थाल्यो त हो।
चिनु भन्दा पनि आज चाहिँ तपाईँको होइन ढाडेको
आजको लागि विशेष यो दिनको लागि यो बजारमा लाएर हिँड्नेको लागि चाहिँ बनाएको हो। यो
एउटा तपाईँको नानीहरू सानो छ भने नानीको लागि पनि छ, तपाईँको दाजुहरू को को के छ भने तपाईँको चाहिँ होइन, तपाईँ ढाडेमा आउनुभएको भनेर तपाईँ चिनु लानु त हेर्नु अवस्था राम्रो।
पछाडि चिन्ह पछिको सालसम्म पनि यो 2082 सालको हो भनेर पछि 83 84 सालसम्म नि हेर्न हुन्छ।
यस्तोपट्टि यस्तो राइनीहरू नाचेको यहाँ।
हामी त फेरि यस्तो भित्र लाउँछ,
होइन तपाईँले त राम्रो राम्रो पोसाक लगाएर आउनुभएको रहेछ, यो लाउन मिल्दैन तपाईँको त।
लुकिजान्छ।
हजुर तपाईँको
हाम्रो ड्रेस नै यस्तै हो, भित्र लुकिजान्छ।
तपाईँलाई नि भिडियोमा ल्याइदिएँ है मैले।
हस् हजुर नमस्कार।
ल है, यहाँ पसल ल्याउनु भएको कि?
यहाँ अलिकति जडीबुटी यो मैले हजुर।
ए जडीबुटी ल्याउनु भएको।
तपाईँ कहाँ बस्नुहुन्छ? यहीँ मतलब कता?
ए यता भोटखोलाको,
घर चाहिँ ए उभैबाट हो।
यता चाहिँ
यता त लरेबर।
झरेबर हो। तपाईँको नानीहरू के कम्प्युटर पढ्ने छ कि छैन?
ए
अहिले सानो सानो छ भाइ, सानो चेउरीहरू छ अहिले, च्याउ जस्तो
ए
बिस्तारै ठुलो हुन्छ नि अहिले। अब ए कति भयो त आउनुभएको?
बिस्तारै ठुलो हुन्छ। यताको 5 वर्ष भयो,
टन्नै पो भइसकेछ है।
5 वर्ष भयो बहिनी, के गर्ने।
यता माथिल्लो गरामा चाहिँ मकैहरू छ, तल्लो गरामा चाहिँ पुरा बजार लागिरहेको छ। परतिर यहाँ खात्रा खुत्रुक जङ्क फुडहरू रहेछ, यतातिर सेलरोटीहरू पोल्नु भएको रहेछ, थुक्पाहरू समोसाहरू सबै कुरा यहाँ पाइनु चाहिँ पाइन्छ। तर
साह्रै पनि रहेछ। एकछिन यो साथीको ओछ्याइदिउँ न,
साथीले नि त्यहाँ खोइ के पकाउनु हुने हो, पकाउनुहुन्छ होला पकौडा।
पकौडा
साथी गरेको अहिले हामीले उहाँ आउँछ होला।
मिली मिली पकाउनु बनाउनु पर्छ नि अब।
अनि त अब के गर्ने त बजारमा है, सबै 1-2 रुपियाँ हुन्छ भनेर आएकै हो।
हजुर हजुर त्यही हो, धुप हो त्यो।
हजुर।
ए धुप ल्याउनु भएको रहेछ उहाँले।
यो धुपी हो,
लु तपाईँको सामानहरूको बारेमा वर्णन गरिदिनु है।
छ्या थोरै छ अहिले त मेरो त,
थोरै भए पनि सामान हो नि।
के गर्ने होइन।
हजुर ए सामानहरू सबै उभैबाट लिएर आउनुहुन्छ होला है।
हजुर उँभोबाट चाइनाबाट कताबाट सबले गर्नुपर्छ हौ बहिनी।
ए ए यसलाई चाहिँ के भन्छ?
योले यो मासीपल भन्छ, यो टन्सिलको दबाई हुन्छ, हात्ती दुखेको टन्सिलको, यो काँचो सिमरिक भन्छ, यो
हजुर ए यसले चाहिँ के? ए टन्सिलको औषधि हो यो। ए ए यसले चाहिँ टलक्कै टल्किने रहेछ है।
लडेको भाँचेको टुटेको जोड्ने।
यस्तो त हाम्रोमा पनि थियो, अचार खान मिठो हुन्छ नि है।
पक्केर मुनि नमास्यौँ भनेर ल्याएको हौ नानी। लु त्यसरी बिखुमान भने हो, तितो यो नासका परेको, पेट दुखेको, खाना नरुचेको, यो फकेरीको डोलो ठुलो हो।
ए बिखुमा तितो हुन्छ नि यो। फर्केरीको धुलो सब
हजुर। यो चिया खाने पदमजल, लडेको भाँचेको मर्केकोमा दल्ने खोटेर चिया खाने।
पदम। ए चिया पनि खान मिल्छ यसको?
हजुर चिया रङको काम गर्छ यो।
ए
यो पाकुनु बेतो, जिउ दुखेकोमा, ढाड दुखेकोमा, फुस्केकोमा खाने।
सबै जडीबुटीहरू त
लो अहिले त सक्दै आयो, जडीबुटी सकियो, थोरै थोरै छ।
छ रहेछ, यति भए पनि ठिक छ नि।
हजुर।
ए हुन्छ ल, व्यापार गरौँ है, तपाईँ नि यता गर्नु, हामी पनि उता गर्छौँ। ल यता हाम्रो जडीबुटीहरू पनि देखाएर आइयो।
साथी कसरी गरे है अब?
ए यता हाम्रो साथी नै हुनुहुन्छ है, उहाँ पनि यता गर्नुहुने।
यहाँ पनि साथी
साथी साथी लु है, अब गरौँ है व्यापार। हुने चाहिँ हो कि होइन?
अनि
पानी पर्छ होला बेलुका बेलुका त।
बेलुकासम्म पानी नपरेको
पानी नपरे त राम्रै हुने, पानी पऱ्यो भने पो बिजोग हुन्छ त। यहाँ पछाडि हाम्रो ब्याक साइडमा चाहिँ हाम्रो छिमेकी आन्टीले के पकाउन आँट्नुभयो? यता छिमेकी आन्टीले के पकाउनु? आलु चप बनाउनु हुने? ए ल ल लु बनाउनु पर्छ है, तेल खाँदै हुनुहुँदो रहेछ, धुवाले पो मार्ने रहेछ यतातिर। आउँदैछ यता पनि अलिअलि। बजारको चाहिँ थोरै थोरै चलमल हलचलहरू बढिरहेको छ है अहिले चाहिँ। अहिले 2 बजिसक्यो अनि अब खाजा खान आँटेको, अहिलेसम्म कराउँदा कराउँदा स्वर पनि भाँसिन आँटिसक्यो। अब चाहिँ हामी
मिठो है, मिठो, सुप अलिक बढी
यहाँको दिदीले ल्याइदिनुहुन्छ थुक्पा, यहीँ ल्याइदिनु हुने रहेछ।
कम्प्युटर अफरमा, कम्प्युटर अफरमा
अब हामी यहीँ बसेर खान्छौँ।
कम्प्युटर पढौँ है भाइ बहिनीहरू।
कम्प्युटर अफरमा, कम्प्युटर अफरमा
ल हाम्रो खाजा पनि आइपुग्यो, यो आलु चप, यो थुक्पा।
कम्प्युटर आउँछ होला नि, अनि आउँदैन।
ल यहाँ चाहिँ ठुलो ठुलो गोलो गोलो सेलरोटी पनि आयो। थुक्पा चाहिँ खाइसक्यौँ, अब सेलरोटीको पालो। कस्तो छ नि तर यो। यहाँ चाहिँ घुर्ने भिडभाड चाहिँ धेरै नै भइरहेको छ। यता पर नाचगान पनि भएको थियो अघि अघि मैले भिडियो गर्न पाइनँ किनभने हामी आफ्नै काममा व्यस्त थियौँ नि त। अब भरे पनि नाच्नुहुन्छ होला, यदि नाच्नुभयो भने देखाउँछु, नाच्नु भएन भने चाहिँ त्यत्तिकै है। भिडभाड चाहिँ एकदमै धेरै बढिरहेको छ अहिले, अझै अझै बाँकी नै छ। अब भरे अहिले चाहिँ 4 बज्न आँट्यो, 4 बजे 5 बजेतिरदेखि चाहिँ धेरै नै घुलमिल हुन्छ। यहाँ चाहिँ मेरो श्रीमानज्यू आउनुभएर उहाँहरूले गर्दै हुनुहुन्छ अहिले चाहिँ मेरो कामहरू।
छोराछोरीहरू कम्प्युटर पढ्नेछ भने चिट्ठा तान्नु है, फ्री हो।
नानीहरूले
ए नानीहरूले मजाले पाउँछ, चिट्ठा तानेर जानु फ्री हो है। फेरि चिट्ठा तानेको पैसा लाग्दैन।
यत्तिको भाषण दिने मान्छे चाहिँ चाहिन्छ है यहाँनिर।
नपढ्नेहरूलाई झन् पढाउने हो क्या आज।
अघि चाहिने थिएछ नि यतिखेर चाहिँ।
हुन्छ।
ए रिचार्ज गरिदिनु। छिमेकी आन्टी धमाधम हुँदैछ नि है। ए लु हाम्रो अर्को छिमेकी आन्टीको कति बिक्यो? ए लु बिकिसक्नु आँटेछ है अब। ल फाइनली हाम्रो काम पनि सकिसकेको छ। ओहो उज्यालो पो हुँदो रहेछ हौ भित्रदेखि बाहिर निस्किँदा त। अब चाहिँ नि ल जानु जानु, अब चाहिँ हाम्रो यो भत्काउने कार्यक्रम भयो। गेडा पनि उठिसक्यो। आमा पानी परेर हिँड्ने बेलामा अब जानु आँटेको यो भारी बोकेर मेरो चाहिँ यो उहाँहरू पनि आउनुभयो। अब हामी चाहिँ गएको यहाँ चाहिँ एकदम भिडभाड छिर्नु नि गाह्रो पर्छ होला हौ। कहाँ आउँदैछ होला है बहिनीहरू त? तान न तान। आमा के हो अनि बोल्दैन त।
अब त्यो मान्छेहरू आइपुग्यो।
ल पानी पर्यो, पानी पर्यो, जाउँ उता लु घर जानु आँटेको हामी त। के अरे कान्छी? ए हामी यता आएको थियौँ, हामी चाहिँ यता बुहारीबाट पारी गएको, यता पनि त्यस्तै भिडभाड रहेछ है। उता चाहिँ गीत बजिरहेको रहेछ, कपिराइट लाग्छ होला। भिडभाड छ त हौ। अनि
भरे भिडियो कलमा बोल्नुपर्छ ल अब भयो भने।
अस्ति म त मम्मीसँग बोलेको नि, म त ठोक्दै हिँड्दैछु है मान्छेहरूलाई बङ्का बङ्क। यहाँ चाहिँ पर गीत गाउँदै हुनुहुँदो रहेछ, तर गीत पनि सकिगयो। भिडभाड चाहिँ एकछिन यताको देखाऊँ।
कस्तो पानी रह्यो है, कसो पनि छाता मारिदिनुहोस् त एकचोटि, कतिको पानी रहेको रहेछ। तपाईँहरूले छाता खोल्नु भयो भने पानी परेको छ भन्ने बुझौँ, छाता खोलिदिनु भयो भने चाहिँ पछाडि बसेर पर रहेर हामीलाई साथीहरूले यहाँहरूले देख्न सक्नुहुने छैन।
को हो आएको? आमा कस्तो उज्यालो देखियो नि यो खोल्दाखेरि त। अनि भिडभाड चाहिँ अहिले चाहिँ कति धेरै मान्छेहरू भेला भइरहेको छ, अझै धेरै मान्छेहरू भेला हुनै बाँकी होला नि बेलुका बेलुका।
र मैले अनुरोध गर्न चाहेँ यहाँहरू सम्पूर्णमा
मेन
मेन भनेको सरुवाको बजार हो क्या।
ल अब जाउँ ल, कहाँ हुनुहुन्छ तिमीहरू?
छौँ र यहाँहरू सम्पूर्णमा
ल अब बजारदेखि बिस्तारै बिस्तारै हामी चाहिँ बाहिरिँदैछौँ है। ए यता पछाडिबाट लाग्ने रहेछ, छाता मार्नु पर्यो। आहा सरी सरी नानी। यहाँ चाहिँ थुक्पा पनि पकाउँदै हुनुहुँदो रहेछ, धमाधम बिक्री भइरहेको छ, पकाएको पकाएकै बिकेको बिकेकै खानेकुराहरू नै बिकिरहेको छ। अब रात रात पनि पर्न आँटिसक्यो। ल हाम्रो मिमीलाई नि भेट्टाएँ मैले। हजुर औ त्यहाँ हाम्रो बेबे चाहिँ त्यहाँ सरुवा मजाले। आज खासमा आउने सरुवा खानै हो नि त यहाँ। नलाने हो लु नाच्नु नाच्नु लु होइन। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। बाटोहरू चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ यो गाडीहरू भिडभाड।
नमस्कार है केटा हो।
बज्न चाहिँ अहिले 5 पनि बजेको छैन, तर रात परेको जत्तिकै हेर्नु त, आमामामा, अहिले त यो पानी परेर होला दिन पनि कालो अँध्यारो पुरै 7 परेर 7 बजेको जस्तो भइसकेको छ। अनि आज चाहिँ हाम्रो लोकप्रिय गायिका सुनिता थेगिम आउनुहुन्छ भन्थ्यो, अनि बसौँ भनेको त मौसमले साथ दिएन हो। अनि यो चाहिँ ठुलो ढुङ्गामा पनि मान्छेहरू चाहिँ अहिले पनि माथि कति धेरै मान्छेहरू आउनुहुने रहेछ नि। तर यो मेलामा त वर्षमा एकचोटि लाग्छ, तर मान्छेहरू त भक्कु नै आउनुहुने रहेछ। किन हो अहिले त्यो गायिका आउनुहुन्छ भनेरै हो कि हेर्नकै लागि हो कि? हेर्नु त ठाउँ ठाउँमा आमामा सवारी साधनहरू पनि धेरै धेरै छ, मान्छेहरू पनि धेरै धेरै हुनुहुन्छ। तर हामी चाहिँ यहाँ नबस्ने, अब गइदिएको सिधै घर गएर बरु आनन्दले बस्ने हो। भिडभाडमा खुट्टा टेका टेक गरेर यता र उता चेपाचेप गर्नुभन्दा त बरु घरमै गएर मजाले बस्नुको आनन्दै छुट्टै हुन्छ। त्यही भएर हामी चाहिँ गएको है। के बोल्दैन हौ, बोल्दैन, बोल्ने मुडमै छैन साथी। सामानहरू यता पनि हेर्नु न, यो सवारी साधनहरू कति धेरै है। अरू बेला त यति धेरै त हुँदैन थियो होइन र? पोहोरतिर त नआएर हो कि थाहा नभएको, यसपालि त आमामामा लास्टै धेरै क्या मान्छेहरूको भिडभाड चेपचाप सकिँदैन रहेछ हौ। हामी त यत्रो भिडमा बस्न है। ल ठुलो पानी पऱ्यो, अहिले चाहिँ मैले यहीँ बिदाई गर्न चाहेँ। आजको दिन यस्तै भयो। जो जतिजनाले हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अन्तिममा चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.